तपाईको पिसाबमा फीज आइरहेछ, अब के के जाँच गर्ने त? यदि यसको बारे तपाईलाई जानकारी चाहिन्छ भने यो भिडियो तपाईलाई चाहिँ हो। आज हामीलाई साथीले टिकटकमा प्रश्न सोध्नु भएको छ कि उहाँको पनि पिसाबमा फीज गइरहेछ, के के जाँच गर्नुपर्छ भनेर मलाई सोध्नुभयो। सो उहाँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि अब पिसाबमा फीज किन किन जान्छ त भनेर पहिला बुझौँ। पिसाबमा फीज आउनु भनेको पिसाबमा यदि प्रोटिन चुहिरहेछ भने त्यसले गर्दाखेरि चाहिँ जब पिसाब कमोडमा जान्छ त्यति बेला फिजै फिज आउने गर्दछ। नर्मली जब पनि उठेर पिसाब फेर्दाखेरि कमोडमा फिज आउँछ आउनु चाहिँ, तर फिज धेरै हुँदैन र 10 देखि 15 सेकेन्डमा सबै हराएर जान्छ। यदि हराइरहेको छैन, तपाईँको 15 सेकेन्डबाट बढ्यो, 20 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनटसम्म नै पिसाबमा फिज आइरहेछ भने त्यो एब्नर्मल हो र त्यसको लागि चाहिँ जाँच गर्नुपर्ने चाहिँ हुन्छ। अब पिसाबमा फिजलाई हामीले वर्गीकरण गर्दाखेरि एउटा ट्रान्जिएन्ट प्रोटिन युरिया हुने गर्दछ भने अर्को चाहिँ अलिकति सिरियस हुने गर्दछ। ट्रान्जिएन्ट प्रोटिन युरियामा चाहिँ यदि तपाईँले एक्सेसिभ एक्सर्साइज गरिराख्नु भएको छ, एकदमै व्यायाम गरिराख्नु भएको छ, तपाईँ गर्भवती हुनुहुन्छ, तपाईँलाई ज्वरो आइरहेछ, तपाईँको पिसाबमा सङ्क्रमण छ अथवा अरू कन्डिसनहरू छ भने केही क्षणलाई चाहिँ पिसाबमा प्रोटिन आउँछ। यो 2 हप्तापछि तपाईँले जाँच गर्नुभयो भने प्रोटिन सबै हराएर जान्छ। अलिकति सिरियस कन्डिसन कस्तो कस्तो हुनसक्छ भनेर भन्दाखेरि यदि तपाईँको चाहिँ मधुमेहको रोग छ अथवा डायबिटिजको रोग छ जुन तपाईँको कन्ट्रोलै छैन। मधुमेह भनेको तपाईँको रगतमा चिनी मात्र बढ्नु होइन, यसले तपाईँको विभिन्न अङ्गहरू बिगार्न थाल्छ र त्यो मध्ये एउटा मृगौला पर्यो भने तपाईँको पिसाबमा चाहिँ प्रोटिन लिक हुन थाल्छ र पिसाबमा धेरै फिज आउन थाल्छ। दोस्रो नम्बरमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस। यसमा के हुन्छ त भन्दाखेरि मृगौलाको जुन छान्ने सिस्टम छ त्यसमा प्रब्लम पर्न थाल्यो भने जुन हाम्रो शरीरलाई चाहिन्छ त्यो पनि त्यो छान्ने सिस्टममा प्वाल परेको हुनाले त्यहाँबाट चाहिँ पिसाबमा प्रोटिन चुहेर फिजै फिज आउने गर्दछ। अब के के जाँच गर्ने त भन्दाखेरि नम्बर 1मा हामीले गर्ने भनेको युरिन रुटिन एक्जामिनेसन। त्यहाँबाट प्रोटिन तपाईँको पिसाबमा छ कि छैन त्यो हामीलाई भनिदिन्छ। नम्बर 2मा युरिन प्रोटिन क्रियाटिनिन रेसियो। यदि तपाईँको सिम्पल युरिन रुटिन एक्जामिनेसनमा चाहिँ प्रोटिन चुहेको देखियो भने यो युरिन प्रोटिन क्रियाटिनिन रेसियोले ठ्याक्क कति परिमाणमा तपाईँको पिसाबमा प्रोटिन चुहिरहेछ र हामीले औषधि दिएकोले तपाईँको यो परिमाणलाई घटाइरहेछ कि छैन त्यो हामीलाई थाहा हुन्छ। नम्बर 3मा तपाईँले गर्नुहोस् रिनल फङ्सन टेस्ट। किन भन्दाखेरि तपाईँको यदि पिसाबमा प्रोटिन चुहिराखेको हो भने मृगौला बिस्तारै बिग्रिँदै बिग्रिँदै जान्छ र तपाईँको क्रियाटिन हाई हुन थाल्छ। तपाईँको क्रियाटिन बढिरहेछ कि छैन हेर्नलाई रिनल फङ्सन टेस्ट गर्नुहोला। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यस्तै खालको अरू भिडियो हेर्नलाई तपाईँ मेरो युट्युब च्यानलमा गएर त्यहाँ गएर भिडियो हेरेर च्यानललाई सपोर्ट गरिदिन सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।